नमस्ते सम्पूर्ण साथीहरूलाई स्वागत छ। ह्याप्पी तिहार साथीहरू सबैजनालाई। हामी चाहिँ आज मेरो दिदी आउँदै हुनुहुन्छ, तिहारको लागि लिन जाँदैछु। अब हामी चाहिँ यहाँ भित्रभित्रको बाटो जडीबुटी निस्किनको लागि जाँदैछौँ। हाम्रो पछाडि चाहिँ भाइ बुहारी हुनुहुन्छ। भाइ बुहारी पनि मलाई भेट्नको लागि आउनु भएको थियो। हामी चाहिँ भेटघाट गरेर सँगसँगै जाँदैछौँ। के कस्तो हुन्छ हेर्दै गर्नुहोला। तिहार के कस्तो चल्दैछ हजुरहरूको यसो कमेन्ट मार्फत जानकारी गराउनु होला। हामी पनि हाम्रो कस्तो भयो देखाउँदै जानेछौँ।
हेलो।
मलाई भाइ बुहारी भेट्न आउनु भएको है साथीहरू, मेरो भाइ बुहारी भक्तपुरदेखि आउनु भएको। हामी चाहिँ सँगै फर्किँदैछौँ कोटेश्वरसम्म, पछि चाहिँ हामी छुट्नेछौँ। हेर्दै गर्नु होला।
युएन पार्क करिडोरको बाटो हिँड्दैछ मान्छे। करिडरै करिडर।
कस्तो राम्रो हरियाली छ है। हरियाली चाहिँ एकदमै छ क्या काठमाडौँमा अहिले। जता गयो उतै हरियाली हरियाली छ। रमाइलो छ हिँड्नको लागि। सर अलिअलि चिसो बढ्न थालेछ अब चाहिँ। हामी चाहिँ लगभग अब जडीबुटी पुग्न पुग्न लागिसक्यौँ। भित्रभित्रको बाटो आएको छौँ हामीहरू।
हिमाल पनि देखिएको छैन।
अब एकैछिनमा जडीबुटी पुग्छौँ। त्यति धेरै भिडभाड पनि छैन, आनन्दको ठाउँ छ। मेरो भाइ बुहारी चाहिँ अगाडि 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 हिँड्दैछन्। लगभग अब 4-5 मिनटमा त हामी पुगिन्छ होला।
तिहार लागेर चाहिँ यता गुर्जा खेल्दै रहेछ। ल हामी चाहिँ यहाँ दिदीलाई लिन आएको। हामी खोजा खोजै भएर बल्ल तल्ल दिदीलाई भेटायौँ। अब चाहिँ हामी दिदीलाई लिएर जान्छौँ। हाम्रो भान्जी अनि दिदी। हेलो दिदी, हेलो भान्जी।
बोकेरै लाने भए पर
यहाँ
यति दुईजना नभए सक्दैन।
म
यति दुईजना चाहिन्छ।
ल म हात लगाउँछु नि त है, एकछिन पाउनु त, म गर्छु दिदी, पाउनु। छोड्नु।
छोरो मौ चाल्छ।
यस्तो धेरै टाढा छैन, टाढा छैन, नजिकै हो।
पर्दैन।
स्कुटर चाहिँ अगाडि गइसक्यो। अब हामी चाहिँ ट्याक्सीमा पछाडि पछाडि जान पर्ने भयो। छोटो हुन्छ कि बाटो,
छोटो हुन्छ भनेर कालो राखै मान्छे कस्तो कालो भएको छ।
दिनभरि गाडीको यात्रा
म धुलो कति धुलो धुलो राम्रो पिच भन्दा अनि बाटो त अब त्यो नि धेरै के धुले रोड नै धेरै
सबै उनी गदरङ गुदरङ नै धेरै छ, धुले रोड धेरै छ। अनि अहिले फेरि सबै भत्काएर क्या दिदी, बर्बाद भएको छ नि त।
भत्काएर त्यो माटो सोर्दा ओर्दा त बाटो त लास्टै फर्क आँखा चिलाउने धुलो धेरै।
यहीँ त यस्तो छ बाटो। अनि बिचरा बाटो जाने हो, दोभानबाट लाग्यो बाटो।
आइपुग्नु
आइपुग्नु लाग्यो अब।
मेरो भान्जी दिदी आइपुग्नु भयो तिहार मान्नलाई। कतिको दुःख पाइयो दिदी आउँदाखेरि?
पाइएन दुःख, सजिलै गरी आइयो।
कोसेली पात हेर्नुहोस् है साथीहरू, यहाँ बोराका बोरा कोसेली पात छ।
ए टनाटन छ,
राम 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 हेर्ने
कसैले सागे बुहारी शाकाहारी साग अब गोना आयो त साग त
साग
निकाल्नुपर्छ।
सागै साग, अनि त्यो अरूको पनि कोसेली। यहाँ मेरी भान्जी नानी।
बिचरा
कताको बाटो आउनुभयो दिदी?
सिन्धुलीको
सिन्धुलीको बाटो।
बाटो बनेछ अहिले,
अनि
छैन भने यसै गाडी हिँड्नु हुने मात्रै हो, राम्रो भएको छैन बाटो। काम चलाऊ सरकारमा भने जस्तै हो।
दिदीले के के लिएर आउनुभयो?
फुल मखमली फुल बिचरा मखमली
ल हेर्नुहोस् है साथीहरू, यी मखमली फुल, यो चाहिँ माला लाउनको लागि।
घामले प्याचक्कै भएछ बिचरा।
यसपालि डुबेर केही छैन त फुल पनि।
तिहारमा यति भए भइहाल्यो नि, के चाहियो?
काम चल्ने भएछ।
फुल भएपछि सब थोक हुन्छ। दिदी र भाइ चाहिँ यहाँ कस्तो भएको छ हेर्नु न, आमा
अब हामी भान्सा लानु पर्थ्यो नानी। ए त गर्मी नि त धेरै, गर्मी धेरै नि त यो बोरा ओछ्याएर यो फुल बिस
बसेर। ल दिदीको कोसेली पात अब अहिले के हेर्नु र साथीहरू, अब भोलि के के कसो हुन्छ म सबै थोक देखाउने छु। अब
ए
देखाउने छु।
अरूभन्दा पनि टिका धेरै वर्षपछि टिका लगाउने हो, अरू भने त यस्तै हो।
तरकारी आएको छ हेर्नुहोस्, मलाई त एकदम खुसी। परवल, भिन्डी,
ए
यस्तै हो
कस्तो राम्रो।
सब्जी हेर्नुहोस् त, यस्तो यस्तो फ्रेस तरकारी लिएर आइदिनु भएको छ दिदीले।
यहाँ हेर्नुहोस्, यस्तो मिठो, यस्तो हेल्दी, हाई प्रोटिन
एकदम।
ल हेर्नुहोस् है।
स्रोत। यो कस्तो मिठो लाग्छ मलाई त, यो त फेभरेट हो मेरो।
आमाम। ल आजको भिडियोबाट चाहिँ
ए मेरो अर्को फेभरेट, एकदमै मेरो सबैभन्दा धेरै फेभरेट त अझ यो साग हो।
एकदम स्पेसल साग, स्पेसल सबै तरकारीहरू चाहिँ अर्ग्यानिक तरकारीहरू लिएर आउनु भएको रहेछ।
मलाई त फुल चाहिँ पिर लाग्यो क्या, फुल चाहिँ
निकालौँ न, आङ्लोमा खिचौँला नि। भाइको फेभरेट कुराउनी।
ल
त्यति हो, केही छैन। ल यो त यो हो, यो त खानेकुरा, यो मिठाई हो, मिठाई।
कोसेली नै कोसेली। ल हेर्नुहोस् पुरा स्पेसल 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 के के खानु हो हैट, हेर्नुहोस् न पुरै।
कति हो त्यो दुधको होइन? पुवा पुवा।
त्यो दुधको त्यो चाहिँ नहुनेको भाइलाई, सानो भाइलाई।
ल आजको लागि चाहिँ यति नै साथीहरू,
सानो भाइ, ठुलो भाइ, बहिनी,
यति नै हो, यति नै हो आज।
एकदम खुसी छु। कोसेली पात अब दिदी सबै थोक आइपुग्नु भएको छ। यहाँ हेर्नुहोस् मेरो भान्जी आइपुग्नु भएको छ, अनि खुसी नै खुसी।
चुप्प लागेको छिन् भान्जी, बोल्दिनँ।
भाइ ज्ञानी भएर बस्छ।
अलिकति ज्ञानी थियो।
आजको भिडियो चाहिँ यति नै। म चाहिँ यता यसो गरेर बसिरहेको छु। अब आजको लागि बाई बाई, फेरि भेटौँला।